नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल।
श्रोता, नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटोजीले। नागरिक सवालमा दिनहुँ 7:30 देखि 8:30 सम्म हामीले विविध प्रसङ्गमा कुराकानी गर्ने गरेका छौँ। आज मैले विद्यालय सञ्चालकहरूसँग कुराकानी गर्नेछु, तर त्योभन्दा अगाडि एउटा सञ्चार गृहमै भएको आक्रमणको विषयमा मैले कुराकानी गर्न गइराखेको छु। कैलालीको रेड स्टार एफएममा तोडफोड भएको छ र प्रबन्ध निर्देशक वसन्त जैशीमाथि र यो सँगसँगै एफएममै कार्यरत पत्रकारहरूमाथि कुटपिट भएको छ। मदन शाही, वसन्त जैशी, बुद्धिमान जैशी, यमराज जैशी लगायतका पत्रकारहरूमाथि कुटपिट भएको छ। कैलालीको लम्कीमा हिजो साँझ 5:30 आएका 9-10 जनाको समूहले साङ्घातिक आक्रमण गरेको बताइएको छ र कुटपिटमा परेर घाइते भएका वसन्त जैशीको उपचार कोहलपुरमा भइराखेको बताइएको छ र कम्प्युटर लगायत मिक्सर लगायतका उपकरणहरूमा पनि तोडफोड गरेको, क्षति पुर्याएको भनेर बताएको छ। यस विषयमा किन चाहिँ सञ्चार गृहमै तोडफोड गरियो, के विषयमा तोडफोड गरिएको हो भनेर मैले वसन्त प्रकाश जैशीको उपचारमा रहनुभएका कैलाली पोस्टका प्रधान सम्पादक वेद प्रकाश ओलीसँग कुराकानी गर्न गइराखेको छु र उहाँलाई टेलिफोन सम्पर्कमा जोड्नको लागि म सुनिलजीलाई अनुरोध गर्न चाहन्छु। कैलालीको लम्की स्थित रेडियो रेड स्टार एफएममा हिजो साँझ 5:30 तोडफोड भएको छ। स्थानीय 9 जनाको समूहले साँझ एफएममा प्रवेश गरी तोडफोड गर्नुका साथै प्रबन्ध निर्देशक वसन्त जैशीसहित 2 जनालाई कुटपिट गरेको रेडियोले जनाएको छ। नेपाल पत्रकार महासङ्घ कैलालीका सदस्य तथा लम्कीका स्थानीय भूपेन्द्र विकले यो जानकारी दिएका थिए हामीलाई र प्रबन्ध निर्देशक जैशीको कान र हात खुट्टामा चोट लागेको बताइएको छ। यो विषयमा प्रहरीले पनि त्यो कुटपिटमा संलग्न व्यक्तिहरूको खोजी जारी राखेको छ भन्ने खबरहरू पनि प्राप्त भएको छ। वेद प्रकाश ओलीसँग हामी रेडियोमा जोडिने प्रयास गरिराखेका छौँ, फोन लागिराखेको छैन भनेर सुनिलजीले मलाई भनिराख्नु भएको छ। यसरी अब विमति समाचारकै विषयमा हो भने अथवा समाचार प्रकाशन अथवा प्रसारण गरेकै विषयमा हो भने त्यसको एउटा कानुनी उपचारको बाटो रहँदा रहँदै पनि बेला बखतमा पत्रकारहरूमाथि साङ्घातिक आक्रमण हुने, सञ्चार गृहमाथि तोडफोड हुने कुराहरू यो चाहिँ एकदमै पत्रकारिता जगतका लागि यो निकै दुःखदायी विषय हो र यो हरेक समाचार प्रसारण गर्ने माध्यम हो। राज्यले चौथो अङ्गको रूपमा स्वीकार गरेको अवस्थामा यो असुरक्षित भइरहनु पर्ने, तोडफोड गर्नुपर्ने, साङ्घातिक आक्रमणको सामना गर्नुपर्ने स्थितिले यो चाहिँ राम्रो सङ्केत होइन लोकतन्त्रको र यो चाहिँ सञ्चार प्रवाह गर्ने जुन एउटा दायित्व छ त्यसबाट विमुख गराउने किसिमले गरिने हरकतहरू को सबैले विरोध गर्नुपर्ने हुन्छ। यस्ता नराम्रा घटनाहरू दोहोरिनु हुँदैन भनेर आवाज उठ्ने गरिन्छ, तर जिम्मेवार पक्षहरूबाट नै साङ्घातिक आक्रमण, साङ्घातिक हमला गर्ने गरिएको छ र यसले हरेक वर्ष हरेक समूहले यो विभिन्न समूह विभिन्न व्यक्तिका नाममा पत्रकारहरूमाथि कुटपिटका घटनाहरू, सञ्चार गृहमै प्रवेश गरेर तोडफोड गरिने घटनाहरू भइराखेका हुन्छन्। विद्यालय अहिले कोरोनाको कारणले गर्दाखेरि विद्यालयहरूमा भिडभाड यो चाहिँ भौतिक दूरी कायम गर्न सकिएको छैन। विद्यालयहरूबाट नै सङ्क्रमणको जोखिम बढेको स्थिति छ। विद्यालयहरू बन्द गर्नुपर्छ भनेर सङ्घीय सरकारदेखि स्थानीय तहको सरकारले विभिन्न खाली निर्देशनहरू विद्यालय बन्द गर्न अनुरोध गरेको, सर्वसाधारण अथवा अभिभावकले पनि विद्यालयहरू बन्द भइदिए हुन्थ्यो भन्ने कुराहरू गरिराखेको स्थिति छ। तर यसमा अब एकपक्षीय रूपमा भनिराखेको विद्यालय स्वयंको अवस्था चाहिँ के छ, यो भौतिक दूरीहरू कायम गरेर पठन पाठन गर्न सक्ने अवस्था रहन्छ अथवा रहँदैन, विद्यालयको सन्दर्भमा के कस्तो निर्णय लिँदा त्यो समयका लागि उपयुक्त हुन्छ, विद्यार्थीको पठन पाठनका दृष्टिकोणले, सिकाइ उपलब्धिका दृष्टिकोणले सहज कुन हिसाबले गएपछि हुन्छ भनेर मैले कुराकानी गर्नेछु। ऐश्वर्य विद्या निकेतनका प्राचार्य प्रेमनिधि ओझा, जेसीज एभरेस्ट स्कुलका करुणाकर पाण्डेय र स्टेपिङ स्टोन स्कुलका रामजी हमालसँग मैले कुराकानी गर्नेछु। तीनवटा विद्यालयहरूलाई मैले कुराकानी गर्नको लागि उहाँहरूसँग मैले समय मागेको छु र उहाँहरूसँग मैले कुराकानी गर्नेछु। विद्यालयको सन्दर्भमा हामीले लम्कीको रेड स्टार एफएममा भएको कुटपिटको घटनामा कुराकानी गर्न चाहेका थियौँ, तर उहाँहरूसँग सम्पर्क हुन सकिराखेको छैन। भर्खरै कुरा भएको थियो। रेडियो यो चाहिँ रेडियो रेड स्टार एफएममा तोडफोड भएको घटनाको विषयमा पनि कुराकानी हुन सकिराखेको छैन भने ऐश्वर्य विद्या निकेतनका प्राचार्य प्रेमनिधि ओझासँग हामी टेलिफोन सम्पर्कमा जोडिन गइराखेका छौँ। यदि उहाँको फोन उठेन भने करुणाकर पाण्डेय, रामजी हमाल उहाँहरूलाई सम्पर्क गरिदिनु होला पालो पालो र मलाई सङ्केत गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दै हुनुहुन्छ प्राविधिक मित्रले। उहाँहरूलाई प्रेमनिधि ओझा, पिएन ओझा, ऐश्वर्य विद्यानिकेतनका प्राचार्य हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। र ऐश्वर्य विद्यानिकेतनमा एकजना विद्यार्थीमा कोरोना सङ्क्रमण पुष्टि भइसकेपछि एक साताका लागि आजबाट विद्यालय बन्द गरेको सूचना पनि आएको छ। हामीसँग कुराकानी गर्नको लागि जेसीज एभरेस्ट स्कुलका निर्देशक करुणाकर पाण्डेय जोडिनु भएको छ। सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
सर, यो विद्यालय सञ्चालकहरूको बुझाइ अथवा व्यवस्थापनको हिसाब, यो भौतिक दूरी कायम गर्ने कुराहरूमा तपाईँहरूले के गरिराख्नु भएको छ? अहिले अब कोरोना सङ्क्रमण बढ्न लागेको भनेर विद्यालयहरू, कलेजहरू बन्द गर्नुपर्छ भन्ने आवाजहरू यो जनस्तरबाट पनि बढिराखेको, सरकारी पक्षले पनि यो कुरा भनिराखेको छ। तर अब तपाईँहरूले यो विषयलाई कसरी लिइराख्नु भएको छ?
अब हामीले जब यो कोभिड को पहिलो कोभिड-19 को फर्स्ट वेभमा आइसकेपछि अब विद्यालयहरू जब खुलिसकेपछि पनि हाम्रो पहिलो चरणमा भौतिक दूरी नै कायम गरेर स्वास्थ्य मापदण्ड अनुसार नै हामीले चलाएका थियौँ विद्यालयलाई। त्यसपछि खालि 1-1.5 महिना जति भयो, अब हामीले भौतिक दूरी भन्दा पनि एउटा बेन्चमा दुईटा जना राख्ने गर्थ्यौँ भने अहिले हामीले एउटा बेन्चमा 3 जना राख्ने गरेका छौँ। तथापि सबैले अनिवार्य रूपमा मास्क लगाएर आउनै पर्ने, अनि चाहिँ स्कुलभित्र हामी चाहिँ सेनिटाइज पनि गर्छौँ। त्यसका साथसाथै बसमा जाने विद्यार्थीहरूको पनि बसमा जानुभन्दा अगाडि आधा एक घन्टा अगाडि नै सेनिटाइज गरेर बस राख्ने गरेका छौँ हरेक दिन। र त्यस्तै आउने विद्यार्थीहरूलाई पनि हामीले गेटमै सेनिटाइज गरेर मात्रै भित्र पठाउने गर्थ्यौँ। अब अहिले दोस्रो चरणमा अहिले कोभिड-19 को दोस्रो पार्टको कुराहरू जो आएको छ, अहिले इन्डियामा जुन किसिमको अहिले महामारी नै फैलिएको जस्तो र नेपालमा पनि अब यसलाई फेरि लकडाउन गर्नुपर्ने, बढी चाहिँ हुलहाल हुने भएको कारणले भन्ने कुराहरू आइसकेपछि पक्कै पनि अभिभावकहरू आफ्ना सन्तानप्रति सजग हुनु स्वाभाविकै कुरा हो। उनीहरू चाहिँ अलि अलर्ट हुनु पनि र उनीहरूले चिन्ता गर्नु पनि स्वाभाविकै कुरा हो। यसका साथसाथै एउटा विद्यालयले पनि आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, किनभने स्वास्थ्य सबैभन्दा ठुलो इम्पोर्टेन्ट पार्ट हो पढाइको भन्दा भन्दा पनि। त्यसैले हामीले हिजोसम्म त्यसरी नै चलाउँदै थियौँ, तर अब हिजो सिडिओ कार्यालयमा बैठक बसिसके पश्चात र उहाँले स्थानीय निकायलाई अधिकार दिने, यद्यपि सिडिओले नै बन्द गर्ने भन्ने कुरा चाहिँ छैन, यसमा चाहिँ स्थानीय निकायलाई अनुरोध गर्ने, आग्रह गर्ने, अहिलेको चरणमा यो जुन किसिमको बढ्दो कोरोना आइरहेछ त्यसले चाहिँ केही नियन्त्रण हुन्छ कि भनेर चाहिँ उताबाट हिजोको बैठकमा छलफल भयो भने अब हामीहरूले पनि केही कतै यताकता कुनै विद्यार्थीहरूमा कसैमा चाहिँ टिचरहरूमा पनि आएको देखिसकेपछि हामी आफै सजग भएर एक हप्तालाई चाहिँ बन्द गरेका छौँ स्कुलहरू।
भनेपछि जेसिज एभरेस्ट लगायतको सबै धनगढीको विद्यालयहरू बन्द भएको हुन् आजबाट?
आजबाट करिब करिब हामीले पनि एक हप्तालाई बन्द गरेका छौँ, 10 गतेसम्मलाई भनेर, 11 गते शनिबार नै छ। र त्यसपछि के गर्ने भन्ने कुराहरूको हकमा एकातिर अलि अप्ठ्यारो अवस्था के छ भने बिचमै लकडाउनको कारणले विद्यालयहरू चाहिँ असोज महिनादेखि नै के अरे अनलाइन क्लास चलाउने भन्यो। अहिलेको परिवेशमा अनलाइनबाटै हामीले हेर्दाखेरि अनलाइनबाट पढाउँदै पढाउँदै क्रममा हामीले फेरि भौतिक क्लास सुरु गर्यो। भौतिक क्लास चाहिँ सामाजिक दूरी कायम गरेर र र त्यहाँपछि उनीहरूको के अरे इक्जाम दिँदाखेरि कति नै उपयोगी चाहिँ देखिएन। र कतिपय अभिभावकहरूसँग यो चाहिँ इन्टरनेटको अभावको कारण, मोबाइलको अभावका कारण पनि त्यो कुराहरू चाहिँ चलाउन गाह्रो भयो भने कतिपयले पढाइबाट वञ्चित पनि हुने बाध्य भए। तर जतिले एपियर भएका थिए तिनीहरूलाई हामीले चाहिँ इक्जाम दिने क्रममा जस्तो कि 70% भौतिक क्लास हुँदाखेरि 70% रिजल्ट होल स्कुलको टर्मिनलको आउँथ्यो भने अहिले चाहिँ 8 देखि 10% मात्र हामीले पायौँ। र अनि हामीले कन्टिन्यू चाहिँ त्यो अनलाइनको क्लासलाई पनि भौतिक क्लासमै रिभिजन गर्ने भनेर चाहिँ मैले स्पेसल आफ्नो सरहरूलाई चाहिँ निर्देशन पनि दिएको थिएँ र त्यसरी हामी पढाइरहेको थियौँ। र अब अहिले दुईवटा कुराहरू छ। एकातिर चाहिँ विद्यार्थीहरूको अवस्था चाहिँ यो उनीहरूको पठन पाठनको अवस्था अति नै नाजुक अवस्थामा गएको हामीले पायौँ। लकडाउनका अनलाइन क्लासमा हाम्रो यहाँ यति विकसित भएका छैन र यति चाहिँ बुझ्ने, सबै बुझ्ने खाले न अभिभावक नै हुन्छ न विद्यार्थी नै हुन्छ र उनीहरूले अनलाइनको लागि मात्र अनलाइन देखिएको चाहिँ हामीले प्र्याक्टिकली पाइसके पश्चात चाहिँ अलि हामीलाई पनि अलि अप्ठ्यारो चाहिँ अवस्था आएको छ। यता कता कतै विद्यार्थीहरूको लाइफ नै अब यो पढाइबाट टाढा भाग्ने हो कि भन्ने कुराहरू चाहिँ हामीलाई फिल भएरै हामीलाई लागेको छ। र अब एक हप्ता पश्चात अब यो भौतिक दूरी कायम गर्ने वा केही नियन्त्रण हुन्छ भने प्रत्यक्ष क्लास लाउने कि दुई सिफ्टमा क्लास लाउने भनेर खोजिरहेको छौँ। तर अनलाइनबाट सम्भव चाहिँ देखिरहेको छैनौँ बच्चाहरूको लाइफको हकमा।
अनलाइन क्लासहरू प्रभावकारी भएनन् भन्ने तपाईँहरूको निर्क्यौल?
एकदम एकदम निर्णय मात्रै होइन, हामी त प्र्याक्टिकली भोगेका छौँ। हामीले अनलाइन क्लास चाहिँ यद्यपि मैले त गत वर्ष यसै 2077मा असाढ साउनमा क्लास 9 र 10मा चाहिँ टोटल्ली हामीले चाहिँ अनलाइन क्लास चलायौँ। त्यहाँपछि असोजदेखि त कन्टिन्यू हामीले अनलाइन क्लास चलायौँ र अनलाइन क्लासमै चलाउने क्रममा मैले भनिहालेँ नि, एउटा सेक्सनमा लगभग तपाईँको 40 देखि 45 स्टुडेन्ट छ भने 4-5 स्टुडेन्ट जो ट्यालेन्टहरू हुन्छ तिनीहरूले केही बुझेको भए तापनि बाँकी बुझेको हामीले पाएनौँ। र कतिपय विद्यार्थीहरू त्यो मोबाइल पाइसके पश्चात अब त्यो मोबाइलमा अनलाइन देखिए पनि र उनी प्रत्यक्ष रूपमा अनलाइनमा अन भइसके तापनि उनीहरू अन्यतिर गेम्सतिर यतातिर चाहिँ गएको डाइभर्सनको माइन्ड भएको हामीले पायौँ भने अनलाइन प्रभावकारी नै छैन। प्र्याक्टिकल्ली हामीले हेऱ्यौँ, इक्जाम लियौँ, हाम्रो अहिलेको परिवेशमा अनलाइनबाट जो बच्चाहरूले चाहिँ पढ्छन्, ज्ञान हासिल गर्छन् भन्ने कुराहरू बिल्कुलै छैन। हामीले त प्र्याक्टिकली भोगेर रिजल्ट पनि दियौँ नि त, त्यही कारणले भन्दैछु।
अब अहिले यो कोरोना एकदमै तीव्र गतिमा फैलिराखेको स्थितिमा यो वार्षिक परीक्षा तपाईँहरूको जेठमा गर्ने भनेर सरकारले भनेको छ। तुरुन्तै यो भौतिक दूरी कायम गरी वार्षिक परीक्षा गर्न सकिने अवस्था छ कि छैन?
छ। म त अझ स्थानीय सरकारलाई के भन्छु भनेपछि एकैचोटि अब हो स्वास्थ्यका मापदण्डहरू अपनाएर विद्यालयहरूको भौतिक विद्यालय खोल्न दिनुपर्छ, ताकि अभिभावकको सहमति छ, विद्यालयको सहमति छ भने, किनभने पनि त्यसमा विद्यार्थी मात्रै होइनन् कि सङ्क्रमण हुन सक्ने त टिचरलाई पनि हुन्छ। टिचर पनि एउटा परिवारभित्रकै मान्छे हो होइन, हामी पनि सजग हुन्छौँ, विद्यार्थीलाई पनि सजगता देखाउनै पर्ने हुन्छ। तर चाहिँ अब मेरो विचारमा त के हो भने सबभन्दा पहिले स्थानीय निकायले जस्तो कैलालीकै हकमा भन्ने हो भने हाम्रो गौरीफन्टा नाकाको आवत जावतमा अलि निगरानी गर्नुपर्ने र गौरीफन्टा नाकाबाट आउनेहरूलाई क्वारेन्टाइनमा राख्नेदेखि लिएर चेक जाँच गर्नुपर्ने पहिलो प्राथमिक कुरा हो। नगर उपमहानगरपालिकाभित्रकै 19वटा वडाहरूभित्र के कति छ त्यत्तिकै माथिबाट सूचना आयो, सूचनाको आधारमा अनि त्यहाँ लकडाउन भन्ने बन्द गर भन्नुभन्दा पनि कमसेकम आफ्ना आफ्ना वडाको फिजिबिलिटी स्टडी गरेर त्यो क्षेत्रमा रहेका कति चाहिँ सङ्क्रमण भएका छन्, कस्तो अवस्था छ, त्यो अवस्थाको आधारमा बन्द गर्नुपर्ने हुन्छ, ताकि स्कुल मात्रै बन्द होइन, जो दिनभरिको भिडभाड छ, पसलहरूको भिडभाड छ, बसमा टेम्पोमा भिडभाड छ, त्यसका साथसाथै सिनेमा हलदेखि लिएर रेस्टुरेन्टका भिडभाड छन्, त्यसमा पनि त नियन्त्रण हुनु पर्यो नि भने हाम्रो हो के। त्यसको विरुद्धमा हामी होइनौँ, हामी आफै सजग छौँ स्वास्थ्यप्रति, तर स्थानीय निकायले यतातिर विशेष गरी चाहिँ निगरानी गर्यो भने नियन्त्रणका सम्भावना देखिन्छन्। होइन भने विद्यालय मात्रै बन्द गरेर नियन्त्रण हुन्छ भन्ने कुरा म विश्वास चाहिँ गर्दैन। तर हामी चाहिँ भौतिक क्लास चाहिँ बरु सिफ्टिङमा लगाएर भए पनि अब चाहिँ जेठको त 13 गतेदेखि एसईईको इक्जाम छ र कतिपय स्कुलले एसईई इक्जामभन्दा अगाडि नै इक्जाम सक्ने चाहिँ अवस्थामा थियो भने कतिपयले यो वैशाखकै मसान्तसम्म सकौँ भन्ने अवस्थामा छन्। तर अहिले बढ्दै गएको कोभिड-19को प्रकोपको कारणले गर्दाखेरि हामी चाहिँ कमसेकम अहिलेसम्म पढाएको कुराहरू बच्चाको चाहिँ स्तर चेक गर्नुको लागि र अपग्रेडिङ गराउनुको लागि हचुवा रूपको अपग्रेडिङ गर्नुभन्दा पनि भौतिक रूपमै इक्जाम चलाएर बरु छिटै यो चाहिँ यसै महिनामै सकेर पनि उनीहरूलाई अपग्रेड गराउनुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइरहेको छ।
र त्योभन्दा अगाडि बरु दुईटा सिफ्टमा भए पनि भौतिक रूपमै क्लास चलाउँदा प्रभावकारी हुन्छ भन्ने तपाईँहरूले त्यो चाहिँ ठम्याइ अथवा त्यो एउटा निर्क्यौल हो तपाईँहरूको?
हाम्रो निर्कल पनि हो, त्यो गर्नै पर्छ जस्तो हामीले फिल गऱ्यौँ। विगतको यो यति महिना जो लकडाउनको पिरियडमा हामीले अनलाइन क्लास चलायौँ, त्यसको आधारबाट बच्चाहरूले कति क्वालिटी पायो त, कति बच्चाहरूमा चाहिँ सिक्यो त, जाने त भन्ने कुराहरू त्यसबाट हामीले केही 10% पनि चाहिँ त्यो प्रभावकारी नभएको देखिएका कारणबाट त्यस पश्चातको अब अहिले अपग्रेडिङ गर्ने क्रममा जस्तो फर्स्ट टर्म हामीले दियौँ, पहिलोको दिनमा के हुन्थ्यो, पहिलेको वर्षभरिको गत सालमा के थियो, वर्षभरिको हिसाबले उसको फर्स्ट टर्म सेकेन्ड टर्मको आधारमा अपग्रेड गर, जस्तो एसईई पनि त्यसरी अपग्रेड गरिएको थियो। यसरी अपग्रेड गर भन्ने कुरा आउँदाखेरि अब अहिले कसरी अपग्रेड गर्ने? अब हामी 60देखि 70% फर्स्ट टर्मको रिजल्टमा आउँथ्यो भने सेकेन्ड टर्ममा पनि त्यही किसिमको रिजल्ट आउँथ्यो भने त्यसलाई आधार मानेर अपग्रेडिङ गर्ने कुराहरू आउँथ्यो। अब 10%मा के अपग्रेड, या त होलसेलमा पास गर्नु पर्यो। होलसेलमा पास गर्दाखेरि क्वालिटी नभएको विद्यार्थी त त्यो क्लासमा माथिल्लो क्लासमा अपग्रेड गर्न चाहिँ नसक्ने अथवा पढ्नै नसक्ने खाले विद्यार्थीले अपग्रेड गर्नुपर्ने बाध्यता हुन्छ। त्यो न्यायिक जजमेन्ट पनि होइन र क्वालिटी पनि होइन। त्यसैले हामी के चाहन्छौँ भनेपछि अब अहिले त्यो अवस्थाले अपग्रेड गर्न सक्ने कुनै अवस्था छैन। त्यसैले हामी एनी how बरु छिटै सके तापनि दुई सिफ्टमा गरे तापनि इक्जाम चाहिँ वार्षिक इक्जाम लिएर नै अपग्रेड गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हवस् सर, यो संवादको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
दिनेश सेवालाई पनि धेरै धेरै धन्यवाद।
हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो जेसीज एभरेस्टका निर्देशक करुणाकर पाण्डे। उहाँसँग कुराकानी गरिसकेपछि स्टेपिङ स्टोन स्कुलका प्रिन्सिपल रामजी हमालसँग कुराकानी गर्न टेलिफोन सम्पर्कमा उहाँलाई हामी जोड्ने प्रयास गर्दैछौँ। र त्यसपछि अब यो भारतबाट आउनेहरूमाथि कडा निगरानी गर्न सकियो भने सङ्क्रमण नेपालमा फैलिँदैन भनेर चाहिँ भनिँदै आएको छ। यो विज्ञहरूले पनि भनेको कुरा हो र यो आम मानिसहरूले पनि बुझेको कुरा हो। भारतबाट परिवारमा मान्छेहरू आउँछन्, उहाँहरू आइसोलेसन अथवा क्वारेन्टिनमा नबसिदिँदाखेरि स्कुल जाने उमेरका बालबालिकामा पनि सङ्क्रमण भएको तथ्यहरू बाहिर आएका छन्। विद्यालयबाटै सङ्क्रमण फैलिएको भन्दा पनि भारतबाट घर परिवारमा आउने सदस्यहरूबाट बालबालिकामा सङ्क्रमण भएको पुष्टि चाहिँ भएको छ भनेर पनि भनिएको स्थिति छ। तसर्थ भारतबाट आउनेहरूमाथि कडा निगरानी गर्नुको सट्टा स्कुल विद्यालयहरू मात्रै बन्द गर भन्नु चाहिँ एकपक्षीय भयो भन्ने धारणा स्कुल सञ्चालकहरूको, शिक्षकहरूको रहेको छ। हामीसँग कुराकानी गर्नको लागि स्टेपिङ स्टोन स्कुलका प्रिन्सिपल रामजी हमाल जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार सर।
नमस्ते नारायण सर, धन्यवाद।
सर, अब यो स्टेपिङ स्टोन स्कुलले पनि अब एक साताका लागि विद्यालय बन्द गर्ने निर्णय गरेको हो।
अब अहिलेको यो कोभिड सङ्क्रमणको बेला छ, यो बडा फेरि पनि त्यो विकराल समय आयो। अब यो बडा दुःखदायी कुरो छ, बच्चाहरूको पढाइ, अब यो रोगको त्रास त्यो आफ्नो ठाउँमा छ। तर पनि अब यो यसभन्दा पूर्व 2017 सालमा सम्बन्धित निकायले कोभिडको बेला विद्यालय सञ्चालन गर्नु पर्दा ध्यान राख्नुपर्ने कुराहरू भनेर जो निकालेको थियो, त्यो चाहिँ त्यसलाई अलिकता अपनाएर हामी विद्यालय सञ्चालन गर्दै आयौँ र गरिरहेका छौँ। र मलाई लाग्छ त्यस्तो गर्दाखेरि अब अलि राम्रो हुन्थ्यो कि बच्चाको पठन पाठन खतम भइसक्यो, यद्यपि रोगको त्रास आफ्नो ठाउँमा छँदैछ। त्यस कारणले अब यो बच्चा घरमा सुरक्षित कि विद्यालयमा सुरक्षित भन्ने पनि एउटा चाहिँ जिज्ञासाको कुरो बन्न सक्छ भन्ने मेरो नितान्त यो एक किसिमको अनुभव, विद्यालय चलाएको अनुभव र लकडाउनमा बसेको अनुभवले बताएको छ। त्यस कारणले मलाई लाग्दछ अब आवश्यक स्वास्थ्यका प्रावधानलाई अपनाएर हामीले विद्यालय अब कति पो छ र, अब त हाम्रो लास्ट टाइम पनि एसईको परीक्षा हुन पाएन, त्यति बेला त्यति प्रभावित थिएन। र अब त्यस कारणले अन्तिम परीक्षा आइरहेको बेला मलाई लाग्छ अलिकता यसमा पुनः सोच गरेर अलिकता नयाँ निकास निकाल्नु पर्ने हो कि जस्तो लाग्छ नारायण सर मलाई।
त्यो नयाँ निकास चाहिँ के हुन सक्छ भन्ने तपाईँहरूको बुझाइ हो?
हजुर, अब नयाँ सोच के भनेपछि मैले भने नि त, अब हामी विद्यालयमा के कस्तो काम गरिरहेछौँ त, वास्तवमा चाहिँ अलिकता विद्यार्थी बढी भएको ठाउँमा दुईवटा सिफ्टमा विद्यालय चलाउने, सोसल डिस्टेन्सिङका कुराहरू छन्। अनि यो हामी त्यो काम गरिरहेका छौँ कि छैनौँ त भन्ने कुरा एउटा अनुगमनको कुरा रह्यो। र अब हामीले अब जस्तै अब नेपाल सरकारले असारलाई नयाँ सही सत्र भनेर घोषणा गरेको छ, जेठभित्र सम्पूर्ण परीक्षाहरू सकिसक्नु पर्ने जो भनेको छ त्यसलाई अलिकता अगाडि ल्याएर अब जेठभन्दा पनि जेठको फर्स्ट विकसम्म सक्ने गरेर हामीले अहिले विद्यालय बन्द गर्दाखेरि हामी फेरि पुरानै जोखिममा पर्छौँ कि यो विद्यार्थीहरू भनेको अब आउने देशको जनशक्तिसँग एक किसिमको अब यो यस्तो कुरा गरिरहँदा कता कता अप्ठ्यारो पनि फिल हुन्छ। यद्यपि यतातिर कोरोनाको सङ्क्रमण धेरै भइरहेको छ होइन। अब हजुरको चाहिँ मैले एफएमबाट पनि धेरै कुरा जानकारी पाइरहेको छु, तर पनि अब यो के त निकास भनेको बन्द हो कि त्यसभन्दा अर्को विकल्प छ भनेर हामी यो प्याप्सन मार्फत पनि कुरा भइरहेको छ र हामी केही विद्यालयहरू ऐश्वर्य विद्यालय पनि एक्सिस भयो, एभरेस्ट भयो, पुलिस स्कुल, हामी सबै बसेर पनि त्यो कुरा गरिरहेको छौँ। त्यस कारणले नयाँ निकास नयाँ सोचका साथ अगाडि आउनुपर्छ कि यो अब अन्तिम अन्तिम शैक्षिक सत्रको अन्तिम आइसक्यो। त्यस कारणले अहिले विद्यालय बन्द गर्दाखेरि बच्चा फेरि बिचल्लीमा पर्छन् कि भन्ने पनि सोच पनि हाम्रो आइरहेको छ। त्यस कारणले हामीले यसलाई अलिकति पुरा नयाँ सोचका साथ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ नारायण सर मलाई।
यो भौतिक रूपमा चाहिँ विद्यालयहरू लगाउँदाखेरि स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्ने कुरामा विद्यालयहरू त्यति सजग देखिएनन्। तसर्थ कोरोनाको चाहिँ सङ्क्रमणको एउटा केन्द्र स्कुलहरू नै हुने देखियो भनेर चाहिँ अधिकारीहरूले भन्ने गरेका छन्। तपाईँहरूले यो स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्ने गराउने गर्नुहुन्न स्कुलहरूमा?
यो अब त्यही त मैले अघि भने नि त, यो अनुगमनको कमी रह्यो। जस्तै मैले त लकडाउनबाट जो विद्यालय खुल्यो त्यसपछि त हाम्रो पुरा अहिलेसम्म एउटा बच्चा बिना मास्क विद्यालय आएको छैन। हामी सेनिटाइजेसनका कुराहरू एकदम नितान्त अवलम्बन गरिरहेका छौँ, यो सबै कुरा गरिरहेका छौँ होइन। अब यो कोरोना, यो कोभिडको सङ्क्रमण कहाँबाट भइरहेछ भन्ने कुरा मलाई लाग्छ बिना रिसर्च बिना नै बोल्नु भनेको राम्रो हुँदैन। वास्तवमा कहाँ समस्या हो त त्यो नचिनिकन एउटा विद्यालय भनेको विद्यालयमा मलाई लाग्छ बच्चाहरू घरभन्दा सुरक्षित हुन्छन् तर्क छ। यो तर्क किन छ भनेपछि विद्यार्थीहरू घरमा बस्दाखेरि के बच्चालाई हामीले यो 24 घन्टा घरमा बन्द गर्न सक्छौँ त? बच्चालाई त्यो कन्ट्रोल गर्न सक्छौँ भनेपछि ठिक हो, त्यो कुरा आफ्नो ठाउँमा ठिक छ। तर मलाई लाग्छ यो अलिकता इम्याच्योर कुरा हो कि जस्तो लाग्छ। त्यस कारणले विद्यालयमा बच्चाहरू घरभन्दा सुरक्षित रहन्छन्, विद्यालयमा आएपछि बच्चाहरू बाहिर जान पाउँदैन। जस्तै अब सामान्य कुरा गर्दाखेरि हामी चाहिँ विद्यालयहरू बन्द रहने, अरू चाहिँ यथावत सञ्चालन रहने भनेपछि उनका आमा बुवाहरू पनि लकडाउन हुन् कि त? यो सङ्क्रमण भन्ने कुरा बाहिरबाट भित्र आइरहेको छ कि भित्रबाट बाहिर गइरहेको छ भन्ने पनि एउटा कुरा रह्यो। त्यस कारणले यसलाई अलिकता सरकारवाला व्यक्तिहरूले अलिकता यसलाई गम्भीरतापूर्वक सोच्नुपर्छ र त्यो ठाउँमा बसेका त्यो व्यक्तित्व जसले यो लकडाउन हुनुपर्छ भन्ने कुरा गर्दै हुनुहुन्छ उहाँहरूले पनि यसलाई गम्भीरतापूर्वक सोच्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस कारणले यो कोभिडको सङ्क्रमण हुने ठाउँ कहाँ हो त, कहाँबाट भइरहेछ त यो भन्ने कुरा अलिकता इम्पोर्टेन्ट छ जस्तो लाग्छ नारायण सर मलाई।
बरु चाहिँ कोभिड सङ्क्रमणको स्रोत कहाँ हो त्यो पत्ता लगाएर बरु त्यहाँ चाहिँ कडाइ गर्नुपर्ने हो भन्ने तपाईँहरूको हो। अहिलेसम्म विद्यालयबाटै सङ्क्रमण फैलिएको भन्ने पत्ता त लागेको छैन।
एकदम एकदम
त्यो चाहिँ तथ्याङ्कले पनि अब कति बालबालिकाहरू सङ्क्रमित भए, त्यो सङ्क्रमणको स्रोत कहाँ हो भन्ने कुरा निर्क्यौल नगरी विद्यालय मात्रै बन्द गर भन्दाखेरि त्यो पठन पाठन पनि अवरुद्ध हुन्छ, सिकाइ उपलब्धिमा पनि समस्या, यसको साथसाथै अब व्यवसाय पनि त हो यो भन्ने हो तपाईँहरूको भनाइ।
हजुर हजुर हजुर। मेन कुरा अब हाम्रो अब देशको जनशक्ति हामी प्राइभेट तौरबाट पनि विद्यालय सञ्चालन गरे तापनि होइन, हाम्रो उद्देश्य नितान्त पहिला सेवा त्यसपछि आफ्नो व्यवसाय हो होइन। र त मैले त्यो हजुरले एकदम क्लियर गरिदिनु भयो, मैले भनेको कुरा हजुरलाई धन्यवाद छ। त्यस कारणले यो सङ्क्रमण हुने ठाउँ को हो त, कहाँ हो त वास्तवमा होइन, त्यो चाहिँ नठम्याइकन होइन हामीले अब मलाई लाग्छ स्थानीय सरकार र प्रशासनहरूले जहाँबाट यो रोगहरू छिरिरहेको छ त्यहाँ विशेष निगरानीका साथ अगाडि बढ्नुपर्छ। मलाई लाग्छ अभिभावकहरूलाई यो सम्बन्धित वडाहरू छ, अहिले वडाका सदस्य वडा अध्यक्षहरूले एउटा अभियान गरेर घर घरमा कार्यक्रम गर्नुको साटो स्कुललाई बन्द गरेर त्यसपछि के गर्ने त? मैले भने नि हजुरलाई स्कुलमाबाट त बन्द गऱ्यौँ ठिक छ, अनि ती बच्चाहरू घरमा अभिभावकले बन्द गर्न सक्नुहुन्छ त? त्यस कारणले बच्चा कहाँ जान्छ, दिनभरि बच्चा कहाँ जाने त भन्ने कुरा एक दिन त ठिक छ, दुई दिन ठिक छ होइन। भनेपछि यो अलिकता कता कता इम्याच्योर डिसिजन हो कि जस्तो लाग्छ। त्यसै कारणले यसलाई पुनः यो अवलोकन गरी हाम्रा निर्णयहरूलाई अब फेरि हामी नयाँ तौरबाट जानुपर्दछ र एउटा अलिकता इन्टरेक्सनको कुरा एउटा विषय पनि रह्यो, यस्तो बेला अलिकता खोज निकासको कुरा पनि रह्यो। त्यस कारणले यसलाई अझै गम्भीर छलफलमा राखेर अनि बल्ल अगाडि बढ्नुपर्छ नारायण सर। होइन भने के छ भनेपछि हाम्रो
स्थानीय प्रशासन र स्थानीय सरकारले तपाईँहरूसँग यो विषयमा छलफलहरू गरेको छ कि छैन?
अब स्थानीय सरकारहरूले अब यो हाम्रो मैले सुनेअनुसार क्याप्सनसँग हिजो कुरा गर्यो, क्याप्सन र इन्फाल स्थानीय सरकार भन्दा पनि जिल्ला प्रशासनले के सिफारिस पनि गर्यो रे, 10 दिनका लागि विद्यालयहरू बन्द गरिदिनुपर्छ भन्ने कुरा पनि गर्यो रे। अब स्थानीय सरकारले के कस्तो किसिमको अब सल्लाहकारहरू पनि छन्, अब हाम्रो नगर शिक्षा उसमा उहाँहरूको सल्लाह के रहन्छ कसो त्यो हेर्नु बाँकी छ। तथापि यसलाई यो लकडाउन विद्यालय बन्द गर्नुपर्छ भन्ने निर्णय गर्नुभन्दा अगाडि म अझै पनि रिक्वेस्ट गर्छु यो सम्बन्धित निकायका साथीहरूलाई, अफसरहरूलाई, सबैलाई यसलाई अझै पनि राम्रोसँग सोचेर मात्रै अगाडि बढौँ। अब अलिकता बरु चाहिँ मैले अघि पनि भने फाइनल इक्जामिनेसन बरु छिटो गर्नुपर्छ कि यद्यपि सरकारले असार चाहिँ हाम्रो नयाँ सही सत्र रहन्छ भनेपछि हाम्रो जेठ चाहिँ अन्तिम रहन्छ भनेपछि त्यसलाई अलिकता अगाडि बढाएर अब हामीले विद्यालय नयाँ सत्रका लागि फटाफट जाँच गरेर सक्दिने हो भनेपछि अब यो लकडाउन जस्तै हुन्छ। त्यो बच्चालाई आफ्नो घर पठाइन्छ, कोही बच्चा पहाडका होलान्, कोही यहाँका होलान्। अहिले तपाईँले त्यो गर्ने बित्तिकै पहाडबाट आएका बच्चाहरूको अभिभावक हुँदैन, एउटा चाहिँ कोठामा बसेका हुन्छन्। एउटा कोठामा बच्चा दिनभरि बस्छ कि बस्दैन, कसरी बस्छ, यो सबै कुरालाई सोचेर मात्रै स्थानीय निकायहरूले निर्णय गरोस् भन्ने मेरो एकदम आग्रह छ।
हवस् सर, संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
धेरै धेरै धन्यवाद नारायण सर, दिनेश एफएमलाई पनि धेरै धन्यवाद। अहिलेको विषयमा चर्चा परिचर्चामा तपाईँ यो कुरा ल्याइदिनुहुन्छ, त्यसमा धेरै धेरै धन्यवाद हजुरलाई, दिनेश एफएमलाई धन्यवाद।
हवस् आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो स्टेपिङ स्टोन स्कुलका प्रिन्सिपल रामजी हमाल र विद्यालय सञ्चालकहरूले अथवा शिक्षासँग सरोकार राख्नेहरूले भनिराखेको कुरा सङ्क्रमणको स्रोत कहाँ हो, त्यो स्रोतलाई पत्ता लगाएर त्यहाँ नै प्रभावकारी ढङ्गले त्यो चाहिँ स्रोतबाट सङ्क्रमण रोक्नको लागि पहल गर्नुपर्ने हो। त्यो नहुँदाखेरि विद्यालय बन्द गराउने कुराले विद्यार्थीहरूको सिकाइ उपलब्धि अथवा यो शैक्षिक सत्रमै प्रभाव पार्न पर्न सक्छ भन्नेतर्फ उहाँहरूले सचेत गराउने प्रयास गर्नुभएको छ। र खास गरेर हाम्रो चाहिँ सङ्क्रमणको स्रोत भनेको भारतबाट आउने नागरिकहरू हो। उहाँहरूको स्वास्थ्य सुरक्षा अब चाहिँ सीमा नाकामै पनि जुन चाहिँ एकदमै कडा परीक्षणको व्यवस्था गर्नुपर्ने, उहाँहरूको व्यवस्थापन सीमा नाकाबाट क्वारेन्टिन, आइसोलेसन अथवा होल्डिङ सेन्टरको व्यवस्था गरेर 10 दिनसम्म त्यहीँ बस्ने बसाउने व्यवस्था या त सम्बन्धित स्थानीय तहले पनि यो कुराको चाहिँ जिम्मेवारी लिन सकिन्थ्यो या सीमा नाकामै पनि त्यो कुरा चाहिँ गर्न सकिने अवस्था हामीसँग थियो। किनभने एक वर्षभन्दा बढी भएको छ कोरोना सङ्क्रमण फैलिएको र एक वर्ष अगाडिको स्थिति पनि भारतबाट आउनेहरूको स्थिति त्यही थियो र अहिले पनि हाम्रो अवस्था सीमा नाकामा हेर्ने हो भने यो चाहिँ सीमा नाकामा तथ्याङ्क राख्ने कुराहरू केवल अलि चाहिँ भएको छ, त्योभन्दा बाँकी चाहिँ हुन सकेको छैन। महामारी त लामो समयसम्म रहन्छ र पटक पटक यस्ता महामारी आउने गरिन्छ। भारतमा रोजगारीको लागि जाने क्रम तुरुन्तै रोकिहाल्ने अवस्था पनि छैन। तसर्थ सधैँभरिका लागि आवश्यक पर्ने गरी भौतिक संरचनाको निर्माण गर्नको लागि पनि पर्याप्त समय थियो सरकारहरूसँग, त्यो गर्न सकिएन। होल्डिङ सेन्टरै पनि स्थापना गर्नको लागि अथवा निर्माण गर्नको लागि अनि होल्डिङ सेन्टरको सञ्चालन भएको अवस्थामा अथवा हरेक स्थानीय तहमा क्वारेन्टिन अथवा आइसोलेसन सेन्टरहरू अलिकति चाहिँ 100-150 जना अटाउने किसिमले चाहिँ गरेको अवस्थामा भारतबाट आउने सङ्क्रमण प्रभावित क्षेत्रबाट आउनेहरू सङ्क्रमण बोकेर घर परिवारमै बस्न बाध्य हुँदैन थिए होला। र अब घर परिवारमै बस्नको लागि यदि स्वीकृति दिएको अवस्था पनि उहाँहरूले त्यो स्वास्थ्य मापदण्डलाई पालना गरेको छैन भन्ने कुरालाई निगरानी गर्ने संयन्त्रको विकास पनि सरकारहरूले गर्न नसक्दाखेरि दोस्रो चरणको कोरोनाको कहरमा पनि हामी चाहिँ नराम्रो तरिकाले चाहिँ जगडिने पो हौँ कि भनेर चिन्ता भएको छ। यसले चाहिँ विद्यालय क्षेत्र मात्रै होइन, समग्र क्षेत्र, अर्थतन्त्र, समाजका हरेक पाटाहरू प्रत्येक व्यक्तिलाई असर पार्छ। कोरोनाको कहर बढ्यो भने लकडाउनमा जानुपर्ने स्थिति होला। लकडाउन भयो भने त्यसको अवस्था के हुन्छ भन्ने कुरा हामीले चाहिँ भोगिसकेको अवस्था हो। तसर्थ लकडाउन हुने अवस्था हुन नदिनका लागि प्रयासहरू नभएका देखिएका छन् भनेर आलोचना गर्न सकिन्छ सरकारी पक्षको। र नागरिकहरूले पनि अब व्यक्तिगत रूपमा जुन सावधानी, स्वास्थ्य सावधानी अपनाउने कुरामा एकदमै यो चाहिँ स्वास्थ्य सावधानी अपनाउने कुरामा लापरवाही गरेको चाहिँ छ। मास्क समेत नलगाइकनै लुखुर लुखुर यो चाहिँ बजारमा हिँड्ने जुन कुरा छ यसले पनि चाहिँ जोखिम बढाएको छ भन्नेतर्फ हरेक व्यक्तिले सोचिदिनुपर्ने आजको आवश्यकता हो। नगर्ने अथवा विद्यालय बन्द हुनुपर्छ भनेर चाहिँ भनिराखेको स्थिति पनि छ। विद्यालयलाई सुचारू रहिरहन दिनुपर्छ भनेर पनि भनिएको छ। कैलाली र कञ्चनपुर जिल्लालाई अति जोखिम भनेर पनि सरकारले घोषणा गरेको छ। अति जोखिम क्षेत्र घोषणा भएका ठाउँहरूमा विद्यालय लगायतको यो भिडभाड हुने कार्यक्रमहरू गर्न नहुने भनेर बताएको स्थिति छ। यद्यपि कैलालीको धनगढीमा रहेका विद्यालयहरू एक साताका लागि बन्द हुने निर्णय गरिएको छ भनेर पनि बताइएको छ। हामीले ऐश्वर्य विद्या निकेतनका प्राचार्य पिएन ओझासँग कुराकानी गर्न खोजिराखेका छौँ। उहाँको टेलिफोन उहाँले चाहिँ काटिराख्नु भएको छ, सम्भवतः कतै व्यस्त हुनुहुन्छ होला। उहाँसँग कुराकानी गर्न सकिने अवस्था रहेन। यसपछि तपाईँहरूका टेलिफोन कल पनि लिनेछौँ आदरणीय श्रोताहरूका 091410216। स्कुलकै सम्बन्धमा पनि अभिभावकहरूको धारणा चाहिँ के रहेको छ भनेर पनि जान्न आवश्यक हुन्छ। तसर्थ अभिभावकहरूले जसको अब चाहिँ विद्यालयमा बालबालिकाहरू गइराख्नु भएको छ उहाँहरूले पनि तपाईँहरूको मनसाय विद्यालय सञ्चालन गर्नुपर्ने अथवा बन्द गर्नुपर्ने, परीक्षा कसरी लिनुपर्ने भन्ने कुरामा चाहिँ तपाईँहरूले पनि विकल्प दिन सक्नुहुनेछ भनेर म अभिभावकहरूसँग जान्ने प्रयास गर्नेछु। र कैलालीको रेड स्टार एफएममा तोडफोडको घटनामा पनि हामीले कुराकानी गर्न खोजेका थियौँ, तर उहाँहरूसँग पनि सम्पर्क हुन सकिराखेको छैन। एकपटक पुनः वेद प्रकाश ओलीलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्नको लागि अनुरोध गर्दछु। यो चाहिँ कैलालीको लम्कीमा रहेको रेड स्टार एफएममा हिजो साँझ 5:30 बजे 9 जनाको समूहले प्रवेश गरी प्रबन्ध निर्देशक लगायतका व्यक्तिहरूमाथि कुटपिट गरेको अवस्था छ। हामीले चाहिँ कैलालीको लम्कीमा रहेको रेडियो रेड स्टार को विषयमा कुराकानी गर्न खोजेका थियौँ। वेद प्रकाश ओली सरले मलाई फोन गर्नुभएको छ। वेद प्रकाश सर, हाम्रो ल्यान्डलाइनबाट तपाईँलाई फोन आउँदैछ 091410216बाट। ओके, उहाँलाई जोड्नको लागि म प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु। वेद प्रकाश ओली उपचारमा संलग्न हुनुहुन्छ, कोहलपुरमा हुनुहुन्छ। बसन्त जैसी, बुद्धिमान जैसी प्रबन्ध निर्देशक मदन शाही, त्यही समाचार वाचक र यमराज जैसी माथि कुटपिट भएको छ। कम्प्युटर लगायतका चाहिँ यो उपकरणहरूमाथि पनि तोडफोड भएको छ भनेर चाहिँ बताइएको छ। हामीसँग कुराकानी गर्नको लागि लम्कीकै पत्रकार कैलाली पोस्टका प्रधान सम्पादक वेद प्रकाश ओली जोडिनु भएको छ। वेद सर, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार सर, धन्यवाद सर।
अहिले चाहिँ कोहलपुर हुनुहुन्छ तपाईँ?
हजुर, म कोहलपुरै छु सर, बिरामीसँगै छु।
उहाँलाई चाहिँ बसन्तजीलाई कति छ चोटपटक?
उहाँको टाउको, घाँटी र हातमा चोट छ सर, कानमा चोट छ। अहिले चाहिँ कोहलपुर नेपालगञ्ज मेडिकल कलेजमा उपचार भइरहेको छ सर।
अहिले उहाँको चाहिँ स्वास्थ्य अवस्थाको कस्तो छ भनेर डाक्टरहरूले भनेको छ?
डक्टरहरू सर अब आउने बेला पनि भएको छ, एकछिनमा आउनुहुन्छ। सिटी स्क्यानहरू अनि ऊहरू एक्सरेहरू गरेका छौँ, त्यसको रिपोर्ट हेरिसक्नु भएको छ डक्टरहरूले।
प्रबन्ध निर्देशक बसन्त जैसीमाथि कुटपिट गरिएको, उहाँसँग रहेका यमराज जैसी र मदन शाहीमाथि पनि साङ्घातिक आक्रमण गरिएको हो।
उहाँमाथि उहाँ छुट्याउन जाने क्रममा उहाँमाथि चाहिँ उहाँमा पनि हातपात भएको छ अनि यमराज जैसीको खुट्टामा चोट छ। उहाँहरू चाहिँ यमराज जैसी र मदन शाही चाहिँ सामान्य नै हुनुहुन्छ, उहाँ हस्पिटलमा हुनुहुन्न अहिले। उहाँ जो बसन्त जोशीलाई मात्रै आक्रमण गरेको हुनाले बसन्त जोशीलाई मात्रै चोटपटक छ।
त्यो आक्रमणको क्रममा यो एफएमभित्र रहेका सामग्रीहरूमा पनि क्षति पुर्याएको भनेर भिडियोहरू त्यो फेसबुकमा फोटाहरू आएको छ।
हजुर
कति क्षति भएको छ?
हजुर।
उपकरणहरू चल्नै नसक्ने गरी पनि तोडफोड गरिएको छ।
उपकरणहरू सबै कामै नलाग्ने भएको छ सर। कम्प्युटरहरू भयो, मिक्सरहरू भयो, अनि बाहिरको त्यो सिसाहरू सबै तोड्नु भएको छ। पूर्ण रूपमा बन्दै क्षति एफएम नचल्ने अवस्थामै छ सर अहिले।
यो चाहिँ घटना हिजो साँझ 5:30 बजे आएको एउटा समूहले गरेको रहेछ।
5 बजे, 5:30 बजे सर।
उक्त समूहको नेतृत्व गर्ने व्यक्तिको पनि पहिचान भएको भनेर समाचारमा त आएको छ। स्थानीय टेक कठायतले चाहिँ गरेको भन्ने विवरणहरू आएको छ। त्यो
हजुर, स्थानीय टेकराज गठायतले को नेतृत्वमा आएको टिमले नै हो सर। उहाँ टेकराजले पनि नेतृत्वमा हो।
अनि विमति चाहिँ के रहेछ त्यो? अब आक्रमणै गरिहाल्नु पर्ने गरी त्यस्तो चाहिँ अब के समाचारकै विषयमा त्यो चाहिँ आक्रमण गरिएको हो?
समाचारको विषयमा होइन सर, फेसबुक स्ट्याटसको विषयलाई लिएर चाहिँ आएर आक्रमण गरिएको देखिन्छ। अब उहाँहरू कुटपिट गर्दाखेरि कमल शाहको विरुद्धमा लेख्ने अनि रतन थापाको विरुद्धमा लेख्ने भन्दै कुटपिट गर्दै गरेको बसन्तजी भन्नुहुन्छ। टेकराजी पनि त्यही छुटाउने क्रममा उहाँले पनि त्यही भन्नुभएको छ।
अब यो नितान्त चाहिँ अब व्यक्तिगत कुरा फेसबुक पेजमा लेखेको आधारमा सञ्चार माध्यममा गएर फेरि चाहिँ अब कुटपिटै गर्ने, साङ्घातिक आक्रमणै गर्ने कुरा त यो जायज भएन।
त्यो त उहाँको एउटा अराजकताको प्रकाश हो सर। उहाँ अराजक हुनुहुन्छ। त्यो भौतिक आक्रमण गर्नु भनेको त नेपाल एउटा कानुनी राज्य हो, कानुनी उपचार पनि होला होइन। अब समाज सञ्चार गृहमै आएर आक्रमण गर्ने, भौतिक शरीरमा चाहिँ आक्रमण गर्ने त उहाँको अब चरित्र नै स्पष्ट छ।
रतन थापा भनेका त्यहाँको प्रदेशसभा सांसद हुन्।
हजुर, उहाँ कुटपिट गर्दाखेरि चाहिँ उहाँले रतन थापाको बारेमा लेख्ने, कमल शाहको बारेमा लेख्ने भन्दै कुटपिट गर्दै गर्नुभएको थियो भन्ने बसन्तजीले भन्नुहुन्छ।
कमल शाह भनेको चाहिँ को भए?
हाम्रो काङ्ग्रेस नेता।
भनेपछि अब त्यो काङ्ग्रेस र एमालेको कार्यकर्ताहरू परिचालित भए भन्न मिल्छ?
अब त्यो ठ्याक्कै त्यही भन्न अब उहाँहरूले जो कुटपिट गर्दाखेरि चाहिँ त्यो कुरा निकाल्नुभयो भन्ने छ बसन्तजीको उमा होइन। अब ठ्याक्कै उहाँहरूले अब त्यो प्रमाणित नभइसक्यो भने उहाँले चाहिँ पठाउनु भयो या पठाउनु भएन, तर उहाँहरूले चाहिँ कुटपिट गर्दाखेरि चाहिँ त्यो शब्दहरू उहाँहरूको नाम चाहिँ निकाल्नु भयो भन्ने छ।
टेकराज कठायत त त्यहाँको स्थानीय नेतै हुन्।
हजुर, स्थानीय नै।
अब यो कुराहरूले त अब तपाईँहरूलाई, हामीलाई सबैलाई भनौँ,
हजुर,
समाचारमा रेडियोमा समाचार बोल्न, पत्र पत्रिकामा लेखेको भरमा आक्रमण हुन्थ्यो। अब पत्रकारहरूमाथि फेसबुकमा लेखेको भरमा पनि साङ्घातिक हमला, फेरि त्यो सञ्चार गृहभित्रै प्रवेश गरेर, यो त निकै यो गम्भीर विषय हो नि।
गम्भीर विषय हो सर, यो सबैले ध्यानाकर्षण हुनुपर्ने विषय हो सर। यो सञ्चार गृहमा चाहिँ आएर आक्रमण गर्नु भनेको चाहिँ यो एकजना बसन्त जैशी र रेड स्टारमाथि मात्र आक्रमण होइन, यो हामी सम्पूर्ण पत्रकारिता गर्ने हामी सबै पत्रकारहरूको सञ्चार गृहहरूकै एउटा समस्याको विषय हो सर।
अब त्यसमा तोडफोड गरिएको छ, साङ्घातिक आक्रमण गरिएको छ सामान्य विषयमा, फेरि त्यो चाहिँ फेसबुकमा नितान्त चाहिँ अब व्यक्तिगत केही कुराहरू लेखिएको आधारमा, त्यहाँ समाचार त लेखिँदैन फेसबुकमा।
हजुर, समाचार होइन सर, समाचार कुनै पनि समाचार प्रकाशन प्रसारण केही पनि भएको छैन। उहाँले आफ्नो व्यक्तिगत फेसबुक एकाउन्टबाट चाहिँ स्टार लेख्नु भएको छ, त्यो स्टारको विषयलाई लिएर चाहिँ यो आक्रमण भएको छ।
अब यो तपाईँहरूले ती व्यक्तिहरू सबै पहिचान गरिसक्नु भएको छ अथवा एकजना मात्रै पहिचान गरिएको?
त्यहाँ देखिएकोमा एकजना टेकराज कठायत मात्रै चिनिनु भयो, अरूले चाहिँ मुखमा मास्क लगाएको कारणले चिन्न सकिएन। 10-12 जनाको ग्रुपले चाहिँ आक्रमण गरेको भन्ने छ सर।
उहाँहरूका विरुद्ध प्रहरीमा जाहेरी दिएर प्रहरीले खोजी कार्य अगाडि बढाएको छ भन्ने तपाईँहरूलाई जानकारी दिएको छ?
अब पिटनी जाहेरी चाहिँ दिइसकेको अवस्था छैन सर। अहिले हामी कोलपुर तुरन्त कोलपुर आउनुपर्ने भयो, रिफर गरेर कोलपुर आयौँ। प्रहरीले चाहिँ अब त्यो उसको आधारमा चाहिँ उनले आफै पनि म आफै आवेगमा आएर चाहिँ यो घटना घट्यो भनेर टेकराज कठायतले भनिसकेको अवस्थामा प्रहरीले खोजी कार्य गरिरहेको होला सर।
यो यस्ता घटनाहरूले त निकै जोखिम बढायो, पेसा कर्म गरेर बस्न सक्ने स्थिति पनि भएन। त्यो अगाडि पछाडिको कुनै ईर्ष्यालाई मेट्ने किसिमले अब त्यो भए पनि त्यो त राम्रो बाटो त होइन।
हजुर
फेरि राजनीति गर्छौँ भन्ने युवाहरू नै त्यो कुरामा संलग्न हुनुले यो निकै चाहिँ चिन्ताको विषय हो।
हजुर हजुर हजुर।
यसमा अब यो पत्रकार महासङ्घहरूसँग पनि तपाईँहरूले अहिले कुरा गरिराख्नु भएको छ नि, उहाँहरू चाहिँ को प्रारम्भिक प्रतिक्रिया के छ?
पत्रकार महासङ्घ जिल्ला शाखाले पनि विज्ञप्ति निकालेको छ सर, अनि प्रदेश शाखाले पनि निकालेको छ, अनि सङ्गठनहरूले पनि विज्ञप्तिहरू निकाल्नु भएको छ, ध्यानाकर्षण उहाँहरू पनि भएको छ। अब बाँकी अब कानुनी प्रक्रियामै चाहिँ अगाडि बढ्ला।
अब यो चाहिँ पीडित स्वयं वसन्तजी लगायत अब त्यहाँ लम्की क्षेत्रको पत्रकारहरूले यो घटनालाई चाहिँ अब सरकारले, राज्यले कसरी लियोस् भनेर चाहिँ भन्नुहुन्छ?
अब दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ सर। एउटा सञ्चार गृहमाथि, एउटा रेड स्टार एफएम र वसन्त जैसीमाथि मात्रै यो आक्रमण नभएको भन्ने दृष्टिले नहेरियोस् भन्ने छ सर हाम्रो चाहिँ होइन।
हजुर,
अब यो विषयमा चाहिँ प्रशासनले पनि गम्भीर रूपमा लियोस् र कडाभन्दा कडा कारबाही गरोस् भन्ने हाम्रो माग छ सर।
हामीलाई कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, धन्यवाद।
आदरणीय श्रोता, लम्कीमा रहेको रेडियो रेड स्टार एफएममा हिजो साँझ तोडफोड भएको छ र तोडफोडमा 9 जनाको समूह, युवाहरूको समूह रहेको र युवाहरूको समूहको नेतृत्व एकजना परिचित युवाले नै गर्नुभएको टेकराज कठायत स्थानीय हुनुहुन्छ, उहाँले गरेको र आवेशमा आएर सो घटना घटाएको भनेर स्वीकारोक्ति पनि गरेको भनेर चाहिँ हामीलाई बताइएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार सर, म बौनियाबाट विवश बम बोल्दैछु सर।
हजुर विवशजी, अब यो चाहिँ तपाईँको भनाइ के रहेको छ? म हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पुनः। के भन्नुहुन्छ?
हजुर यो के भनेपछि लोकतान्त्रिक राष्ट्र भनेर भनियो, नेपालमा प्रजातन्त्र आयो भनेर भनियो, लोकतन्त्र आयो भनियो, गणतन्त्र आयो भनियो। अब यसमा चाहिँ जनताहरूले आफ्नो हक र अधिकारको चाहिँ प्रयोग, स्वतन्त्रताको प्रयोग गर्न पाउँछन् भन्ने कुरा चाहिँ धेरै आयो। अनि एउटा सानो व्यक्तिगत कारणले गर्दाखेरि सञ्चार साधनहरूमाथि नै आक्रमण हुने हो, त्यहाँनिर एफएमहरूमाथि नै आक्रमण हुने हो भनेपछि
हजुर हजुर,
कसरी भन्न सकियो र सर?
यो लोकतन्त्र आएको, यो अब पूर्ण प्रजातन्त्र आएको चाहिँ कसरी भन्ने भन्ने र यो प्रश्न भयो।
होइन
र यो संचार गृहमा व्यक्तिगत कुराहरू थियो भने त बसेर पनि छलफल गर्न सकिन्थ्यो होला नि।
हजुर, हो त सर, त्यही भनाइ मेरो पनि त्यही भनाइ हो।
यो अझ दुःखको कुरा चाहिँ के भने एकदमै युवा भनिएका, भर्खर चाहिँ अब 25-30 को उमेर समूहमै भएका, पढे लेखेका पनि भनिएका, समाजमा हामी नेता हौँ भनेर पनि गनिएकाहरू नै यो कुटपिटमा संलग्न हुने गरेका हुन्छन्। के भन्नुहुन्छ?
यो यिनीहरू अर्ध काँचा हुन् सर, पूर्ण रूपले पाकेका पनि होइनन्, पूर्ण रूपले काँचै पनि होइनन्। लिटिल नलेज is dangerous भन्ने एउटा चाहिँ अङ्ग्रेजी भनाइ छ। त्यसकारण यिनीहरू चाहिँ अब यिनीहरूले जति पूर्ण रूपले शिक्षा हासिल गरेका जस्तो लागेन मलाई यिनीहरूले।
अब यो कुराहरूले त अब डराई डराई बोल्नुपर्ने वाक स्वतन्त्रताका कुराहरू पनि हनन भए।
हो, त्यो चाहिँ अब एउटा बौद्धिक मान्छेले कुनै पनि कुरा तर्कको आधारमा त्यसको निर्क्यौल गर्छ भने मूर्खले के गर्छ भने मूर्खलाई तर्क पनि थाहा हुँदैन, तर्क भन्ने कुरा अब तर्क गर्ने क्षमता पनि हुँदैन, तर्क गर्ने उनीहरूलाई आइडिया पनि हुँदैन। अब के गर्ने भने मूर्खको भनेको त्यही लट्ठी मुङ्रा मात्रै हो चलाउने मूर्खले, अरू के जाने आउँछन्।
अब यो नहोस् भन्नको लागि सबै सुरक्षित होउन्, कहीँनिर बोलेकै आधारमा, कहीँनिर लेखेकै आधारमा कुटाइ कसैले पनि नखाओस् भन्नको लागि चनाखो चाहिँ अब कसले हुनु पर्यो भन्ने लाग्छ यहाँलाई? राज्यले त हुनैपर्छ होला।
नै यसमा त सञ्चार साधनहरू जो छन् तिनीहरूको सुरक्षा त राज्यको जिम्मा हो नि सर, त्यो त हजुर राज्यको जिम्मा हो, राज्यको जिम्मा हो। त्यो हुनाले अब त्यसको लागि त राज्यले चाहिँ सुरक्षा गर्नु पर्यो सञ्चार साधनको, कसरी हो अब चाहिँ त्यसको आइडियाहरू राज्यले गर्नु पर्यो। अब कतिपय यहाँ त समस्या के छ भने कहिलेकाहीँ त सरकारले पनि चाहिँ प्रेसको घाँटी निचोर्ने खालको विधेयकहरू ल्याएर आइदिन्छ झन् उल्टै।
कहिलेकाहीँ अब ती अब सत्तासँग निकट भएका, नेताहरूसँग निकट भएका व्यक्तिहरूले पनि यो अराजकता प्रदर्शन गर्ने कुराहरू गरिरहन्छन्। यी दुःखदायी कुराहरू, यी भर्त्सना गर्न लायक कुराहरू को विरोध गर्नु भएको छ यहाँले पनि। यसको लागि म धन्यवाद दिन चाहन्छु फोन गर्नुभएकोमा।
हजुर धन्यवाद सर। हजुर।
बौनियाबाट विवश बमजीले फोन गर्नुभएको थियो। प्रेस स्वतन्त्रता अथवा यो चाहिँ व्यक्तिगत स्वतन्त्रता, वाक स्वतन्त्रताको घाँटी निभोट्ने गरिकन जुन हरकतहरू जुनसुकैले गरे पनि त्यसको छानबिन गर्ने, दोषीलाई कारबाही गर्ने राज्यको दायित्व हो। अर्को टेलिफोन आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
सर नमस्ते सर, म हरिश बोहरा कैलाली गाउँबाट।
कैलाली गाउँबाट के भन्नुहुन्छ यहाँले?
वास्तविक कुरो सर, अब अहिले जो हाम्रो लम्कीमा जो एफएममाथि भएको आक्रमणको म यसको बारेमा चाहिँ ठुलो भर्सना गर्न चाहन्छु। किनभने वास्तवमा नेपालमा एउटा नेपाली नेपालको चौथो अङ्ग पत्रकारलाई कुनै पनि विषयलाई चाहिँ विषय नबनाएर अथवा पत्रकारको ले पत्रमा आज होला कसैको कुनै उनको शब्दहरूमा केही तलमाथि गरेर अहिले पत्रिकामा निक्ल्यो होला, त्यसको निकाल्नको लागि कानुन सल्लाहकार छ, अदालत छन्, प्रहरी छ, अन्य निकाय स्थानीय निकाय छ, केन्द्रीय सरकार छ, होइन प्रान्तीय सरकार छ। यो हामीलाई यस्तो किसिमका चाहिँ पत्रकारहरूले यस्ता किसिमका शब्द उल्लेख गरेर हाम्रो एउटा चाहिँ इज्जतमाथि चाहिँ धावा बोल्यो, यस्तो गर्यो भनेर भन्न सकिन्थ्यो। अथवा त्यस्तो कुनै किसिमको मिडियामा के पनि कुराहरू सुनिएन। तर अहिले एक्कासी आएर एउटा राजनीतिक व्यक्तित्व भन्ने, समाजका हामी युवा केटा हौँ भन्ने, युवाहरूको हाम्रो जमात भन्ने त्यस्ता केटाहरूले एक्कासी आएर त्यो एउटा सञ्चार माध्यममाथि त्यस्ता किसिमका धावा बोलेर त्यस्तो तोडफोड एउटा पत्रकारमाथि नै हातपात गर्ने स्थिति सिर्जना गरेका हुनाले यो प्रति हामीलाई एकदम घोर भर्त्सना गर्न चाहन्छौँ। र अबका दिनहरूमा यसको बारेमा चाहिँ सरकारले पनि यसको बारेमा पत्रकारहरूलाई आफ्नो स्वतन्त्र हक अधिकारको ग्यारेन्टी दिनुपर्छ र उहाँ पत्रकारहरूको पनि आफ्नो भएको समस्याहरूलाई पनि सरकारको एकदम त्यसैले अलिकति सहसा बढिरहेको छ कि।
हजुर हजुर,
त्यो हुनाले मेरो त्यो विचारमा चाहिँ हाम्रो एउटा जुन पत्रकार भाइमाथि चाहिँ सङ्गति हमला भएको छ, अथवा उनको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र आइन्दादेखि यस्ता किसिमका कुनै पनि प्रक्रिया, यस्ता घटनाहरू, यस्तो किसिमको क्रियाकलापहरू र यस्ता आपराधिक घटनाहरू नघटोस् भन्ने मेरो चाहना हो।
हवस्, यो तपाईँहरूको ऐक्यबद्धताको लागि हार्दिक धन्यवाद छ। सञ्चार माध्यमहरू हरेक नागरिकहरू सुरक्षित हुनुपर्छ, हरेक हजुर, यसको लागि म धन्यवाद दिन चाहन्छु।
हो, कुरा के हो यो नागरिकमाथि चाहिँ यसको बारेमा चाहिँ किनभने मेरो विचार के हो भने कि सरकारको एउटा पनि हुन, सरकारले पनि केही कुराहरू यसो राख्नुपर्छ, किनभने कानुनी कारवाही गर्नको लागि पनि तत्कालिक त्यो घटना घटिसकेपछि प्रहरी प्रशासन अथवा कुनै पनि निकायले पनि यस्ता किसिमको चाहिँ तुरन्तै खोजी गरेर त्यस्तो माथि के कारण हो, कारण पत्ता लगाएर तुरन्तै कडा कारवाही गर्नुपर्छ कि। आज एक दिन छोड्यो, भोलिको दिन दोस्रो दिन छोड्दै गयो भने यस्ता किसिमको चाहिँ हौसला बढ्दै गयो भने आज यो सञ्चार माध्यममाथि आक्रमण हुन्छ, भोलि कुनै भन्नु उद्योगमाथि आक्रमण हुन्छ अथवा कुनै व्यक्तिमाथि आक्रमण होला अथवा कुनै सङ्घ संस्थामाथि आक्रमण हुनसक्छ। र एउटा राजनीतिक प्रतिशोध राखेर एउटा चाहिँ हामी यो पार्टीका हौँ ऊ पार्टीका हौँ भन्दैमा कुनै अर्को पार्टीको व्यक्ति त्योभित्र चाहिँ त्यो संसारमा काम गर्दै हुन्छ होला। एउटा पत्रकार भनेको स्वतन्त्र हो, कुनै कुनै पनि पार्टीमा लागेर त्यस्तो किसिमको कार्य गरेको हामीले देखेको पनि छैनौँ। तर भए तापनि कुनै उसको आफ्नो छवि हो, एउटा चाहिँ मताधिकार पाउने अधिकार हो पत्रकारको पनि, उसले पनि एउटा कुनै पार्टीको एउटा सदस्य नलिए तापनि तर एउटा भोटर हो। तर त्यो कारणले गर्दाखेरि कसैको एउटा यो राजनीतिक पत्रकार के अरे भनौँ प्रतिशोध राखेर एउटा व्यक्तिमाथि आक्रमण गर्नु भनेको एकदम यो भर्त्सना हो। यो चाहिँ उनीहरूले यो सधैँको लागि माफी माग्नुपर्छ र यसलाई कडा कारवाही।
हजुर हजुर हजुर, धन्यवाद। नमस्कार डिएसपी साहब, नमस्कार यहाँलाई। सर, यो लम्कीमा जुन चाहिँ रेडियो रेड स्टारमा भएको घटनामा चाहिँ संलग्नहरूको प्रहरीले खोजी गरिराखेको छ।
एकदम सर, हामी खोजिरहेछौँ हिजोदेखि। हजुर,
कुनै व्यक्तिलाई नियन्त्रणमा पनि लिइसक्नु भएको छ कि खोजी मात्रै गरिराख्नु भएको छ सर?
नियन्त्रण लिइसकेका छैन, खोजिरहेछौँ। व्यापक चाहिँ हाम्रो चाहिँ टोली परिचालन छ।
ती व्यक्ति को हुन् भन्ने कुरा पहिचान गरिसकेको हो प्रहरीले?
पहिचान त अब त्यो उसमा चाहिँ आए बमोजिम अहिलेसम्मको चाहिँ आए बमोजिम एकजनाको नाम पत्ता लाग्यो हो। अरू चाहिँ चार पाँचजना मान्छे कुन भन्ने कुरो चाहिँ पत्ता लागिसकेको छैन। एकजनाको नाम चाहिँ किटानी भएर आएको छ।
भनेपछि कैलाली प्रहरी खोजिराखेको छ उहाँहरूलाई।
हजुर हजुर, खोजिरहेको छौँ हामी, व्यापक परिचालन गरिरहेको छौँ।
यो सञ्चारकर्मीलाई अब सञ्चार गृहभित्रै प्रवेश गरेर चाहिँ कुटपिट भएको छ। अब व्यक्तिगत वाक स्वतन्त्रताका कुराहरू पनि हुन्छन्। यो कुराको चाहिँ सम्मानको लागि प्रहरीले अब चाहिँ हदैसम्मको प्रयास गर्छ होला नि खोजी गरेर कारबाही अगाडि बढाउनको लागि।
होइन, एकदम एकदम यो त कसुरो भयो नि। कसैको निजी सम्पत्तिमा त्यसरी चाहिँ आक्रमण गर्नु भनेको त हदैसम्मको तपाईँको चाहिँ यो त कसुर हो नि। यो त कसुर भइ नै हाल्यो। कसुरदारलाई पनि हामी जसरी पनि कारवाही गराउँछौँ।
अब यो 24 घन्टाभित्र साँझ 5:30 बजेभन्दा अगाडि नै खोज्न सक्नुहुन्छ एक दुईजना भए पनि?
नै यहाँ प्रयास एकदम जारी छ।
हजुर।
जतिखेर पनि हामी चाहिँ के अरे ल्याउँछ।
हवस्, यो सानो कुराकानी गर्नको लागि हामीसँग जोडिदिनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
हजुरलाई धन्यवाद।
आदरणीय श्रोता, कैलाली प्रहरीका प्रहरी प्रवक्ता डीएसपी प्रतीक विष्टसँग मैले छोटो कुराकानी गरेको थिएँ। प्रहरी परिचालन भएको छ व्यक्ति दोषीहरूलाई खोजी गर्नको लागि भनेर उहाँले हामीलाई भनिराख्नु भएको छ। टेलिफोन आइराखेको थियो, मैले डीएसपी साहबसँग कुराकानी गरिराख्दाखेरि तपाईँको टेलिफोन मैले रिसिभ गर्न सकेन, यसको लागि म क्षमा प्रार्थी छु। पुनः तपाईँहरूले टेलिफोन कल गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु र हाम्रो निर्धारित समय पनि लगभग सकिएको भनेर टेकजीले मलाई चाहिँ भन्दै हुनुहुन्छ। आजको कार्यक्रममा हामीले विद्यालयका सञ्चालकहरूसँग कुराकानी गऱ्यौँ। विद्यालय सञ्चालनको प्रारूप अब चाहिँ कस्तो हुन्छ, कोभिड सङ्क्रमणको स्थितिलाई नियन्त्रण गर्नको लागि विद्यालय मात्रै बन्द गरेर हुँदैन, अन्य गतिविधिहरूमा पनि रोक लगाउनु पर्यो र खास गरेर चाहिँ कोभिड सङ्क्रमणको स्रोत कहाँ हो त्यो पत्ता लगाएर त्यहाँ चाहिँ प्रभावकारी काम चाहिँ हुनु पर्यो भनेर चाहिँ भनिएको अवस्था हो। यसलाई पनि अन्यथा भन्न मिल्दैन। कोभिड सङ्क्रमणको स्रोत भनेको भारतबाट आउने नेपाली नागरिक हो र उहाँहरूको परीक्षा, स्वास्थ्य परीक्षण गर्ने र त्यसपछि आइसोलेसनमा बस्ने हो भनेर उहाँहरू गएको अवस्थामा पनि त्यसको निगरानी गर्नुपर्ने भनेर बताइराखेको छ। स्वास्थ्य अधिकारीहरूले यो कुरा बताइराख्नु भएको छ। अब हाम्रो प्रशासनिक संयन्त्रहरूले पनि त्यो कुरामा कडाइ गरेको बताइराख्नुहुन्छ, तर सीमानाका खुला छ, कहाँबाट को आउँछ को जान्छ भन्ने कुराको पनि हेक्का राखिएको छैन। अब यसमा चाहिँ नागरिक सतर्कता पनि सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यतातर्फ पनि हामी सबै सजग र सचेत रहौँ। लम्कीको रेडियो रेड स्टार एफएममा तोडफोड भएको छ। सो घटनाको पनि तपाईँहरूले चाहिँ फोन गरेर भर्त्सना गर्नुभएको छ। प्रहरीले खोजी कार्य अगाडि बढाएको भनेर चाहिँ भनेको अवस्था छ। फेसबुकमा लेखेकै आधारमा, कहीँ कसैसँग कुरा गरेकै आधारमा यदि कुटपिट चाहिँ सङ्घातिक आक्रमणको सामना नागरिकहरूले गर्न थाल्नुभयो भने यो असुरक्षा हुन्छ। यो फेरि चाहिँ अब सञ्चार माध्यमहरू बन्द गराउने हिसाबले चाहिँ गरिने हरकतहरू क्षम्य हुनु हुँदैन भन्ने भनाइका साथ आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।